नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेको नेस्टो समृद्धि लघु वित्त वित्तीय संस्था लिमिटेडको एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरू हेर्नेछौँ भने यो स्टकमा चाहिँ उपयुक्त बाइङको जोन र यो स्टकका लागि चाहिँ टार्गेटको बारेमा जानकारी दिनेछु। साथै यो स्टकलाई चाहिँ अहिले बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा उपयुक्त हुन्छ त्यो सम्बन्धी पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप एनालाइसिसतर्फ। यो स्टकमा हेर्ने हो भने यो स्टकले चाहिँ 3760 को आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि चाहिँ यो स्टकको प्राइस निरन्तर रूपमा झरेको थियो र 1430 को लेभलसम्म यसले लो लगाएको थियो। यो लेभलबाट बढेको यो स्टकको प्राइस चाहिँ 2639 को लेभलसम्म पनि पुगेको थियो भने त्यसपछि अहिले मार्केट झरेसँगै यो स्टकको पनि प्राइस झरेको छ र 2226 को लेभलमा यसको कारोबार भइरहेको छ। यो स्टकमा केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेरौँ भने यसमा आरएसआईले हेर्ने हो भने 47 को लेभलमा रहेको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडी नेगेटिभ एरियामा रहेको छ र यसमा चाहिँ बाई सिग्नल देखाएको छ र हिस्टोग्रामहरू पनि पोजिटिभ एरियामा बनिसकेको छ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा यो स्टकको चाहिँ कारोबार भइरहेको छ र बोलिङ्गर ब्यान्ड हेर्दाखेरि चाहिँ यो स्टकको प्राइस केही समय अझै पनि साइडवेज रहन सक्छ भन्ने कुरा देखाएको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइस चाहिँ यो दुईटै लाइनको बिचमा रहेको छ र जसले पनि यो स्टकको प्राइस केही समय साइडवेज रहन सक्छ भन्ने कुरा देखाएको छ। वान डेको टाइम फ्रेममा यो स्टकको एनालाइसिस गर्ने हो भने 2639 को लेभलमा यो स्टकले आफ्नो हाई लगाएको थियो भने त्यसपछि यसको प्राइस यहाँबाट झर्दै आउँदाखेरि चाहिँ 2068 को लेभलमा पुगेको थियो भने अहिले हेर्ने हो भने यो स्टकको प्राइस 2226 को लेभलमा कारोबार भइरहेको छ। यो स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 2062 को लेभलमा यसको सपोर्ट रहेको छ। त्यस्तै गरी यदि यो स्टकको प्राइस यहाँबाट झर्दै आउँछ भने त्यसपछि 1693 को लेभलमा चाहिँ यसको अर्को इम्पोर्टेन्ट सपोर्ट रहेको छ र यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 2639 मा यसको रेजिस्टेन्स रहेको छ र त्यसपछि अर्को इम्पोर्टेन्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने 3760 को लेभलमा यसको अर्को इम्पोर्टेन्ट रेजिस्टेन्स रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र अहिले पनि होल्डिङ गरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ यो लोलाई चाहिँ ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ अझै पनि होल्ड गर्न सक्नुहुन्छ। यदि यो स्टकको प्राइसले चाहिँ यो बक्सलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ स्टप लस लिनुपर्ने हुनसक्छ र त्यसपछिको यो स्टकको लागि अर्को इम्पोर्टेन्ट जोन भनेको 1693 को हुनेछ। र त्यस्तै गरी यदि यो स्टकको प्राइसले चाहिँ यो बक्सको अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ सेफली इन्ट्री गर्न सकिनेछ र यो स्टकको टार्गेट चाहिँ 3760 को चाहिँ हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।